सनातन वैदिक धर्मले कुनै पनि मानिसमा मात्रै होइन, कुनै पनि जीवमा भेदभाव गर्न प्रतिबन्ध लगाएको छ। कुनै पनि जीवप्रति सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। म अब शास्त्र प्रमाणलाई अगाडि राख्छु। शिव महापुराण रुद्र संहिता सृष्टिखण्ड 1.11.4 ले के भन्छ थाहा छ? ब्राह्मणै क्षत्रियैर्वैश्यैः शूद्रैर्वा पूज्यते शिवः। भगवान शिवलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैले पूजा गर्न पाउँछन्। भगवान शिवको मन्दिरमा, शिवालयमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैले प्रवेश गर्न पाउँछन्, सबैले भगवानलाई स्पर्श गर्न पाउँछन्, छुन पाउँछन्। यजुर्वेद 16:28, यहाँहरूले रुद्री लाउँदाखेरि पनि यो मन्त्र सुनेको हुनुपर्छ। नमः स्वभ्यः स्वपतिभ्यश्च, नमः स्वभ्यः स्वपतिभ्यश्च। कुकुरलाई पनि नमस्कार, पहिले कुकुरलाई नमस्कार, त्यसपछि स्वपतिभ्यः कुकुरका पतिलाई, मालिकलाई पनि नमस्कार। नमः स्वभ्यः स्वपतिभ्यश्च, कुकुरहरूलाई पनि नमस्कार, कुकुरका मालिकहरूलाई पनि नमस्कार। हेर्नुहोस् त कस्तो छ हाम्रो शास्त्र। श्रीमद् देवी भागवत 7:33, 13-15, 7:33, 13-15 खोजेर हेर्नुहोस्। ईश्वरोऽहं च सूत्रात्मा विराडात्मा हमस्मि च ब्रह्माहं विष्णुरुद्रौ च गौरी ब्राह्मी च वैष्णवी पशुपक्षी स्वरूपाहं चाण्डालोऽहं च तस्करः। ईश्वरोऽहं, म ईश्वर हुँ। भगवती भन्दैछिन्, अरूले भनेको होइन, भगवतीले भने, मैले भने होइन। फेरि ईश्वरोऽहं, अहम ईश्वर, म ईश्वर हुँ। सूत्रात्मा सम्पूर्ण जीव र जगतलाई जोड्ने सूत्र पनि मै हुँ। विराट आत्मा, विराट पुरुषको आत्मा पनि मै हुँ। विराट आत्मा अहमस्मि च ब्रह्माहं, ब्रह्मा हुँ म, विष्णु पनि मै हुँ, रुद्र पनि मै हुँ, गौरी पनि मै हुँ, ब्राह्मी ब्रह्माणी पनि मै हुँ र वैष्णवी पनि मै हुँ, सबै मै हुँ। त्यति मात्रै हो र ठुल्ठुला कुरा मात्रै। पशु पक्षी स्वरूपाहं चाण्डालोहं च तस्कर। पशु पक्षी पनि मै हुँ, पशु पनि मै हुँ, कुकुर, बिरालो, मुसो, चरो सबै मै हुँ। चाण्डालोहं च तस्कर, चाण्डाल पनि मै हुँ, चोर पनि मै हुँ, सबै मै हुँ। ममैवांशो जीवलोके, अब गीतामा जानुहोस्। ममैवांशो जीवलोके जीवभूत सनातन। सम्पूर्ण जीवहरू मेरै अंश हुन् र ती सनातन छन्। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। सम्पूर्ण प्राणीको हृदयमा ईश्वर बसेका छन्, सबैका, भुसुनामा पनि, कोरोनामा पनि। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। सम्पूर्ण प्राणीमाथि समभाव राख्नेले मात्रै मेरो पराभक्ति प्राप्त गर्छ। यति मात्रै हो र। श्रीमद् देवी भागवत 3.8.52 मा जानुहोस्। सर्वे जीवा मिलित्वैव ब्रह्माण्डांश समुद्भवा चतुरशीति लक्षाश्च प्रोक्ता वै जीवजातयः। जीवका जातिहरू 84 लाख प्रकारका छन्। 84 लाख प्रकारका, तिनी 84 लाख प्रकारका जीवका जातिहरू मिलेर नै ब्रह्माण्डको अंश, ब्रह्माण्ड बनेको छ। ती सम्पूर्ण जीवहरू ब्रह्माण्डका अंश हुन्। सर्वे जीवा मिलित्वैव ब्रह्माण्डांश समुद्भवा चतुरशीति लक्षाश्च प्रोक्ता वै जीवजातयः। जीवका जातिहरू 84 लाख प्रकारका छन्। ती सर्वे जीवा मिलित्वैव, सम्पूर्ण जीवहरू मिलेर नै ब्रह्माण्डांश समुद्भवा, यो ब्रह्माण्डका अंश हुन् सम्पूर्ण जीवहरू, तिनीहरू मिलेर नै ब्रह्माण्ड बनेको छ। यस्तो छ कुरा है।
अब भगवानले चार जात केलाई बनाए भने कसैलाई अछुत भनेकै छैनन् भगवानले। श्रीमद् भगवत गीतामा चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागश। यो चार वर्णको विषयमा, जातका विषयमा म पछि कुरा गरौँला। आज सम्पूर्ण जीवमाथि भेद गर्नु हुँदैन भन्ने कुरामै जाउँ। 6:29-30 गीतामै जानुहोस्। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शन। सम्पूर्ण जीवमाथि, जीवभित्र आफूलाई देख्नुपर्छ र आफूभित्र सम्पूर्ण जीवलाई देख्नुपर्छ, समदर्शी हुनुपर्छ। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जसले सर्वत्र मलाई नै मलाई देख्छ, जसलाई देखे पनि, जो देखे पनि भगवान, जे देखे पनि भगवान, त्यस्तो गर्छ, त्यसको कहिल्यै पनि नाश हुन सक्दैन। म त्यही भित्र छु र त्यो म भित्र छ है। त्यसरी भगवानले वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, सम्पूर्ण श्री कृष्णमा सम्पूर्ण जीवहरू कृष्ण हुन्, सम्पूर्ण जगत नै कृष्ण हो, निर्जीव समेत कृष्ण हो। त्यसैले त हामी ढुङ्गालाई पनि भगवान भनेर पूजा गर्छौँ। भगवानको भाव राख्नु पर्यो ढुङ्गामा, ढुङ्गालाई ढुङ्गा भनेर होइन, भगवानको भाव राख्नुपर्छ। त्यसो हुनाले कसैप्रति पनि भेद गर्न पाइँदैन। सम सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम, सम्पूर्ण प्राणीप्रति समभाव नराखिकन भगवानको पराभक्ति प्राप्त गर्न सकिँदैन, भेदभावबाट प्राप्त गर्न सकिँदैन। हाम्रा शास्त्रहरूले भेदभावलाई निषेध गरेका छन्। आजलाई बिदा पाऊँ। नमस्कार। मेरो भिडियो मन परेको छ भने धेरै ठाउँमा बाँडिदिनु होला, मलाई प्रोत्साहन दिनुहोला। म यस्तै यस्तै भिडियो, प्रमाणयुक्त भिडियो लिएर आइरहन सकौँ। आजलाई बिदा पाऊँ। नमस्कार।